होइन, हामीलाई के दुःख, बरु केटाहरूले कमाएर जाओस् भन्ने सोचाइ हो
कमाएर जाओस् भन्ने।
आश पनि थियो, हामी आश
नि त।
सबै कमाउन आएको हो।
बोकेरै आएको हो, आश पुरा गर्न सकिन, त्यो हाम्रो गल्ती भयो। त्यही हो, के भन्नु।
ल अब केटाहरूले 22-22 हजारको भारी बोकेर जाँदैछ है त। ल अनि भाइको के भन्नु छ त?
बोक्न सक्छ कि सक्दैन 22,000?
ल ल
ल गाइज, म चाहिँ जाँदैछु आज होइन नाम्गे लेकबाट। यस्तै भयो, के गर्ने अब।
अनि 22-22 हजारको भारी बोकेर जाँदैछ होइन। एउटा सीमा हुन्छ नि त यार, पर्नुको पनि कति पर्ने हो यो।
किन है गाइस, कोसीले यही हो, अरू त के छैन।
कोसेली हामीलाई गाइज।
नभनौँ नभनौँ भनेको भन्नै पर्ने, कति पर्न सकेको यो हिउँ पनि। किन आउने त यसरी अनि घाटै घाटा बोकेर त अनि
के गाह्रो।
खै केटाहरू आएर है क्या हिउँभरि परेको पऱ्यो हो।
नाम्गे लेकलाई टाटा बाई बाई। अब मरेन भने फेरि अर्कोचोटि आउँला।
अनि केटाहरू अब यति नै रहेछ हाम्रो यात्रा है। ल बाई बाई ल है। साथीहरू नि वाक्कै लाग्यो होला, कति हिउँको मात्रै भन्यो होला है। दिदी पनि आइपुग्यो यहाँ।
यहाँ च्याउ आइपुग्यो, यहाँ
दिदीले कोसेली ल्याएर के रहेछ हेरौँ है त। ल साथीहरू है,
च्याउ पाछ भाइ तल बाटोमा छ्याछ्याको
के रहेछ यो? ओए गुच्ची च्याउ, गुच्ची च्याउ साथीहरू, ल बब्बाल खाने भयो ल।
माथि कुरिलो नै आउनु पर्ने कुरिलो हेरेको एउटा नि देखिन पनि।
आमामामा ल ल अनि घोलो आइपुग्नु भन्दा ए घोलो आइपुग्यो। ल ल आउनु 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 ल। ओहो ल कोसेली त ऊ दिदीले यहाँ यी घरमा गएर पनि यहाँ लोकल भाले पनि आइपुगेछ। ल सेतो भाले चाहिँ ल कैँची भएछ ल।
सेतो भाले, सेतो भाले ल्यायो।
ल हेर्नुहोस् यी हिजो घर जानेहरूले गुच्ची च्याउ हो। अब यो चाहिँ चारवटा पकाएर खाने। हिजो विक्रम बुढाबुढी ल्यायो,
यो त तापियो त चाकै छैन नि हो।
त्यो त डल्लो डल्लो छ। ल दाइ पनि घर गएर हिजो आइपुग्नु भयो।
दादा
ल जाली च्याउ पकाउने मान्छे त्यहाँ, ल्याउने मान्छे यहाँ। ल अब जाली च्याउ पकाउँदैछ है हाम्रो यी जाली च्याउ। ओए खतरा बोले त। ल आज चाहिँ यो खाएर गर्मी बेलामा झन् गर्मी हुन्छ कि अब।
यो नि खरै होला है।
ल चट्ट खाने भयो आज चाहिँ। ल ल जेन्जी गाइज भन्दा भन्दा जेन्जी गाइजहरू खै यस्तो हट्टखट्ट छ, अझै पनि फर्किने भन्छ।
ठाउँमा राखिदिउँ, त्यो पालभित्र राखिदिउँ ल है। हामीले त्यो
खै के भयो यो
नफर्किनु भयो दाइ, नफर्किनु भयो।
दाउराहरू त्यहीँ राख्ने चिरेर
केटाहरूको मन के भयो मलाई थाहा छैन।
दाइको एकदम ठुलो भुल लागेको छ होइन, दाइलाई चाहिँ कहिले बिर्सिँदैन। त्यही हो गाइज,
खै जति भन्दा
टन्नै छ हाम्रो त।
पनि मानेन यिनीहरू।
सानो
जिद्दी गरेरै गएको
जिन्दगीमा दाइ यो यस्तो
जिन्दगीमा यहाँ आएर फर्किने होइन। ल केही भनिदियो न ल।
फर्स्ट टाइम आयो अनि पहिलातिर यस्तो विधि चिसो खाएको थिएन नि त होइन।
शुभ यात्रा भन्नु न
फर्स्ट टाइम आयो, चिसो खायो, आँखा नि दुख्यो अरे होइन, जाडो पनि भयो अरे। एउटा अब स्लिङ ब्यागको भरमा केटाहरू क्या, अब म त अब स्लिङ ब्यागभित्र कहाँ ज्याकेट स्याकेट ओरेर सुत्छु, अझ पनि जाडो हुन्छ क्या होइन। र केटाहरूले खपेकै हो, मरोस् भनेको,
ल केटाहरू के छ त अब? ल अब जाने भन्छ
जानै पर्ने हो। अब दाइलाई पनि धेरै दुःख दिए हामीले होइन, नदिने
होइन। मलाई दुःखको कुरा भएन के, केटाहरूले एक दुई पैसा कमाएर जाओस् भन्ने मेरो सोचाइ थियो होइन, हाम्रो सोचाइ थियो
त्यो हाम्रो पनि सोच थियो, तर हामीले सकेनौँ, कोसिस गऱ्यौँ, गरेको पनि सकेनौँ। दाइलाई पनि धेरै दुःख दियो, त्यसको लागि चाहिँ धेरै धेरै माफ पाऊँ होला।
सरी,
होइन। हामीलाई के दुःख, बरु केटाहरूले कमाएर जाओस् भन्ने सोचाइ हो
कमाएर जाओस् भन्ने।
आश पनि थियो, हामी आश
नि त।
सबै कमाउन आएको
बोकेरै आएको हो, आश पुरा गर्न सकिन, त्यो हाम्रो गल्ती भयो। त्यही हो, के भन्नु।
ल अब केटाहरूले 22-22 हजारको भारी बोकेर जाँदैछ है त। ल अनि भाइको के
बाई बाई।
बोक्न सक्छ कि सक्दैन 22,000?
भन्नु छ त? ल ल
ल गाइज, म चाहिँ जाँदैछु आज होइन नाम्गे लेकबाट। यस्तै भयो, के गर्ने अब।
अनि 22-22 हजारको भारी बोकेर जाँदैछ होइन।
बुढीहरूले 22,000।
यस्तो ठाउँमा आएर कमाएर जान्छ कि भनेको केटाहरूले होइन, भारी बोकेर गयो।
भारी चाहिँ अलिक वेटी नै छ गाइज।
ल भन्नु अब यो जानुको अर्थ के हो त? ल भनिदिनु त ल थोरै यसो दाइको भ्लगमा यसो।
अर्थ चाहिँ फर्स्ट टाइम आएको, अलिक गाह्रै भयो गाइज, त्यही भएर म चाहिँ तलतिर झर्दैछु। यसो मेरो भ्लग पनि हेर्नु होला, दाइको पनि माया गरिदिनु होला। ल।
के हो भ्लगको नाम भनिदिउ नि त।
@अवलोकन नेपालमा चाहिँ यसो हेर्नु।
अनि खै त नि अब यस्तो कमजोरी रहेछ अनि कहाँबाट अवलोकन गर्न सकिन्छ यार? हे तेरि यार, यसरी त कहाँबाट सकिन्छ त नि? अनि अवलोकन रे अब भ्लगको नाम चाहिँ हेर। ए तेरिका। ल साथीहरू हेर्नुहोस्, बाहिर पनि हिउँ त खत्रै परेको के फेरि, त्यही भएर हाम्रो टिमहरू सब यहाँ छ, केटाहरू भाग्ने भन्छ। हेर्नुहोस् हिउँले के गर्न थालेको भन्ने कुरो थाहा छैन। हेर्नुहोस् यी सब डेरातिर। हेलो, कति परेको कैँची? एउटा सीमा हुन्छ नि त यार पर्नुको पनि, कति पर्ने हो यो? नपरे नि नहुने, परे नि नहुने। कैँची के भएको यो? के हुन लागेको? केटाहरू कता गयो? सबै पलमा छिरी क्या हो? ओ केटाहरू के भयो?
दाजु।
हजुर।
अनि लुगा नि लानु पर्ने फेरि।
लुगा? दिदी, हिजो कति पाउनुभयो? ए तेरि दिदी यार, हिउँ पनि परेको परे भयो है।
नत्र यो के अरे दिदीले त बाटो चिनाइदिन्छ नि, यसो यसो।
ल ल ल ल ल ल ल छिटो दिदीसँगै जाऊ, ल ल छिटो छिटो दिदीसँगै जाऊ, ल छिटो। खै चाउचाउहरू हालिदियो।
बाटोमा खाने छ कि छैन?
छ कि छैन बाटोमा खाने? ल चाउचाउहरू देऊ त ल। अँ झर्ने रे केटाहरू, सकेन रे दिदी। ए ल ल ल ल ल ल ल ल साथी ल। के भयो दिदी?
सँगै जाऊ त, त्यो बाटो त गिर्छ ऊ।
हो? ए तेरिका।
ऊ त पुग्यो अरे।
के भयो त फेरि? के भयो त फेरि? हे तेरिका। है।
यो मुनितिर कहाँ पो पुग्यो त्यत्रो साथै एक्लै हिँड्ने मान्छे त।
थेत्तेरी, एक्लै एक्लै हिँड्नु हुँदैन धेरै।
20 गते आउँछु भन्ने मान्छे त 19 गते आएछ नि, कता कता पो घुम्यो।
है? हो, हे तेरिका।
भाइ, बुहारीलाई बाहिर एकछिन पठाइदिनु।
बुहारीलाई? ल हिँडेको हो त।
राम्रोसँग बस्नु होला, म जाँदैछु है।
ल। ल।
अब नाम्गे लेकलाई टाटा बाई बाई। अब मरेन भने फेरि अर्कोचोटि आउँला।
खोइ, अब केटाहरू नम्के आउनै नसम्झे हुन्छ।
सम्झिने
नसम्झे नि हुन्छ। किन आउने त यसरी अनि घाटै घाटा बोकेर त अनि। खै केटाहरू आएर है क्या हिउँभरि परेको परे हो।
त्यो दाइ गयो, त्यो बाबु।
उहाँको भारी रहेछ, भेट्छ।
के छ हाम्रो साथीभाइहरू यार, यस्तो के भयो यस्तो? के भयो यस्तो? आम्बो। ए, के गरिदियो नम्केले? हेर्नु साथीहरू यी। हाम्रो यहाँ दिदी गुफाबाट निस्किँदैछ। जाने रे भाइहरू, सकेन रे, गाह्रो भयो रे। अलिकति नम्केमा अलिकति गाह्रो भयो रे, सकेन रे। बाहिर आएर होला हिउँ पर्या परे भयो है।
हाम्रो दाइसँग चाहिँ नसक्ने रहेछ गाइज है, दाइ।
खै यार, यसो च्यानल अनुसारले हिँड्नुपर्ने हो, खै सकिएन यार यस्तो तालले त। खै यार, च्यानल पनि चढ्दैन यार भाइ यार, यस्तो तालले त यार।
कम्पिटिसन गरौँ भनेको सकेन दाइ है, सरी, मैले चाहिँ सक्दिनँ।
आशीर्वाद दिनुहोस्।
ल ल, भाग्यमानी भयो ल।
हजुर।
बिग्रेको ऊ चाहिँ यो के भन्छ, बाँडेर तिमीहरू दुईजना बाँडेर उस गर।
हजुर।
कोसेली रे ल, यो माथिबाट फिर्ता आएको।
दुईटा ट्र्याक छोडिरहेछ, ज्याकेट।
ल ल, किन है गाइस, कोसेली यही हो, अरू त केही छैन।
कोसेली हामीलाई गाइज।
चार्जर एउटा।
ओए ओ मिचु, सोल्टीलाई त एउटा छ होइन? उसलाई
न यो चाहिँ तिमी।
डेढ गएको।
एउटा यहाँ खसेछ तिम्रो भाग।
हाम्रो लम्बु दादाले फिर्ता गरेको यो।
ए मेरो रे यो।
धन्यवाद धेरै धेरै।
ल।
न मिचुलाई, अर्को मिचुलाई न, यसमा हाल्ने।
भयो, खोल्दीमा लान्छ केटाहरूले, चाहिन्छ यहाँ हामीलाई।
ल अब खै केटाहरू कमाएर जान्छ कि भन्ने आश गरेको, झन् खै।
हामी फेरि भेट्नेछौँ।
ल।
भगवानको आशीर्वाद।
ल त नि, अब खै केटाहरूले एक दुई पैसा कमाएर जाओस् भनेको, खै केटाहरू सक्दैन भन्छ है। खै यसो अब हट्टाकट्टा थियो, खै किन हो यस्तो हट्टाकट्टा? हेर्नु त हो, यस्तो अब यस्तो हट्टाकट्टा छ, अझै पनि सकेन केटाहरू, किन हो यार यस्तो? आम्मा।
सकेन केटाहरू।
गाह्रो छ। ऊ हेर्नुहोस्, यस्तै भयो यी, सेतै सेतै। 16 गतेदेखि परेको, आज कति गते भयो? आज 24 गते भयो, अझै पनि हिउँ परेकै छ। ऊ ननस्टप हानिरहेछ होइन ऊ त्यहाँ। ल यस्तै छ यी साथीहरू। ल ल, के गर्ने केटाहरू, अब यति नै रहेछ हाम्रो यात्रा है। ल बाई बाई। ल है, ल अब नमरे बाँचे कालाले साँझे फेरि भेटौँला। ल ल ल, बाई बाई। ल राम्रोसँग जाऊ, आफ्नो ज्यानको केयर गरेर, फेरि बाटो हराउला, गाह्रो हुन्छ फेरि है। तल पुगेर समाचार छोड्ने त्यहाँ फेरि कैँचीहरू। ल बाई बाई, टाटा बाई। ल यी सकेन केटाहरू, केटाहरूको आँटै पुगेन, यत्रो दुःख गरेर आएको। ढुक्क टोली हो, ढुक्क ढुक्क, पाए नि नपाए नि होइन, ढुक्क हो अन्त बिन्दास।
के अरे, आलु र साग।
मेरो बुढीले यहाँ के बनाएको छ त आज? हो, साग र के हो यो? सुकुटी। ओहो, ल यी हाम्रो खान्की यस्तो हुँदैछ हाम्रो यहाँ नम्केमा। टेन्सन छैन यी यहाँ कान्छो भएर के गर्दैछ?
हुँदैन हुँदैन, के गर्ने त है?
जे हुन्छ हुन्छ होइन। खै ठिटाहरू भाग्यो। ल जा।
हुन्छ है भनेर आएको।
होइन। ए, मलाई त के सुनसान हो नि, मेरो सबै यहीँ छ सम्पूर्णै। अब यसो नयाँ साथी जोडौँ कि भनेको, नयाँ साथी त अब नसकिने रहेछ। ङोलो कहीँ चाहिँ वा ङोलो ठिकन म। ल ल ङोलो, खै मल हाले है, मल मल। हिउँदमा देख्न पाएन भनेर होला हौ, अहिले धेरै देखेको यहाँ। आज त कति दिन भयो यार, परेको छ परेको छ है दाइ। दाइ के भयो यार, कस्तो यार आनन्दले यार, आमा कोहीसँग नि नबोलेर ढुक्कले डाँडामा बसिरह। हाम्रो कुलबहादुर दाइ फेरि यहाँ ऊ हात धुँदै रहेछ। तर्के दाइ के हो, अलि सिरियस देख्छ त यार? धेरै हिउँ परेर हो क्या हो? ल ल, भररै हुन्छ होला नि त अब त, हिजोसम्म एउटै नपाउने। ल ठिक छ। यी यस्तो छ साथीहरू, नम्केको स्थिति। कति दिन भयो आज परेको परै छ, एक दिन 2 घन्टा 3 घन्टाभन्दा खोज्नै पाएन। हाम्रो गाइजहरू जोस यो धाराले झै जोस उकालो चढ्नु परे छैन, पारी जानु परे छैन, जोस ठिक गरेछ है गोलो, ठिक गरेछ नि है गोलो। भाइ के छ त हालखबर अनि? पहिला सिजनमा आउने जस्तै सेम भयो है, है त्यो जस्तै निस्किन्छ कि निस्किन्न होला त? त्यही जस्तो हुन्छ कि जस्तो लाखा। ल ठिक छ, आश गरौँ भरोसा नगरौँ कैँची। हिउँ पर्यो हेर्नु साथीहरू, आइसम्मु।
नभनौँ नभनौँ भनेको भन्नै पर्ने। कति पर्न सकेको यो हिउँ पनि। हैत्तेरी यार, 16 गतेदेखि परेको, परेको परे, परेको परे यार, बुढी यार, के हो यस्तो? किरा खोज्नै दिएन यार यो बुढाबुढी हिउँमा। यस्तो 16 गतेदेखि परेछ, परेको परे, परेको परे, परेको परे, कैँची हेर्नुहोस्, यति बाक्लो छ। अनि आज त यस्तो हेर, तेरिको ल। जाउँ। यस्तो दिमाग। बिचरा मेरो बुढी पोहोर नआएर यसपालि आएको, यसपालि झन् हिउँ परे परे। कैँची यस्तै रहेछ जिन्दगी। होइन यार, पर्न नि तलतिर पऱ्यो कि परेन, यहाँ त ननस्टप हो साथीहरू। बिहान 1-2 घन्टा यसो उब्रे जस्तो हुन्छ, त्यसपछि त ननस्टप ठोकेको छ, ठोकेको छ, ठोकेको छ। हेत्तेरिका यार, वाक्क दिक्क प्याक्क भइसक्यो साथीहरू। आज 25 गते, आज 25 गते पनि के गर्ने, अझै परिराखेकै छ यी। साथीहरू नि वाक्कै लाग्यो होला, कति हिउँको मात्रै भन्यो होला है। के गर्ने त फेरि, यही यस्तो हुँदैछ भनेर देखाउनै पऱ्यो, भन्नै पऱ्यो। यी हेर्नुहोस्, अब आज 25 गते हो, अझै पनि यस्तो छ। हैट, जा। ओए, मेरो बुढीको ढाडमा यस्तो छ। साथीहरू हेर्नु न, किरा त हिउँमा पो रहेछ। हिँड्दै आएको त यस्तो पो रहेछ यी। सस। ए, भाँच्यो क्या हो? भाँच्यो क्या हो? कस्तो गट्ठे रहेछ यार। उए, बापरे। डेन्जरै रहेछ ल साथीहरू। हिउँ पर्दैछ। बुढाबुढी आउँदा आउँदा भेटेको बाटोमा। कैँची अब एकछिन हेरौँ है त। ल साथी हो, हेर्नु न, बेलुका भएपछि यस्तो हुन्छ मौसम होइन, दिउँसो भएपछि हिउँ परेर पुरा यार हेर्नै नमिल्ने, खोज्नै नमिल्ने, सेतै हुने। हेर्नुहोस् है, अहिले यस्तो छ हाम्रो नम्कीको स्थिति। हाम्रो 16 गतेदेखि हामीले सबैजनाले राम्रोसँग खोज्न पाएको पनि छैन। तपाईँहरूलाई पनि वाक्क लाग्यो होला होइन, कति हिउँ मात्रै, कति हिउँ मात्रै होइन भनेर होइन साथीहरू। यी हेर्नुहोस्, अब अहिले बेलुका यस्तो छ है, अब भोलि बिहान हेर्नुहोस् है के हुन्छ, यो मौसमले कस्तो मोड लिन्छ होइन। हेर्नुहोस् ल, वाउ, दामी छ है। जस्ता तस्तै भयो साथीहरू, जस्ता तस्तै भयो। हेर्नु त, के भएको यार, के हुन लाग्यो यार यो यार, यस्तो यार।